नमस्ते साथीहरू, मेरो युट्युब च्यानल इमान भ्लग्स नेपालमा यहाँहरूलाई स्वागत छ र म इमान सिंह बुढा मगर यहाँहरूलाई स्वागत गर्दछु। र आज म हाम्रो नेपालको अन्तिम गाउँ भनौँ हिल्सा, यो हुम्ला जिल्लाको पनि अन्तिम गाउँ यो नाम्खा गाउँपालिका वडा नम्बर 5 पर्दो रहेछ। र यहाँ हिल्सामा हिजो आइपुग्यो र हिल्सामा हिजो अबेला आइपुग्यो कारणले केही पनि देख्न पाइएन र आज हिल्सामा छु र म अहिले चाइनाको ठ्याक्कै बोर्डरमा छु र यहाँ पछाडिको ब्याकग्राउन्ड तपाईँले देख्नुहुन्छ, त्यो ब्याकग्राउन्ड चाहिँ चाइनाको हो। हाम्रो सीमा स्तम्भ त्यहाँ देखिरहेको छ र माथि अलिकति हेऱ्यो भने यो माथितिर हेऱ्यो भने यहाँनिर नेपालीहरू यहाँबाट पस्ने भित्र छिर्ने कामहरू पनि गर्दछन्। त्यही भएर यहाँसम्म आउन पाइयो र हाम्रो नेपालको नाका र चाइनाको नाकामा आज छु र यो नै हाम्रो नेपालको र चाइनाको बिचको एउटा सिमाना रहेको छ। र मेरो यात्रा यहाँसम्मको लागि थियो, किनभने मसँग पास थिएन अथवा मसँग चाइनामा जानको लागि डकुमेन्टहरू केही पनि थिएन। त्यस कारणले गर्दाखेरि म यो गेटबाट म छिर्न सकेको छैन। तर आज जो जति मसँग आउनुभयो उहाँहरू चाहिँ छिरिसक्नुभयो र उहाँहरू कटिसक्नु भएको छ चेकिङ अनुसार पछाडि उहाँहरू जानुभएको छ र म यहाँ रहनेछु, यहाँबाट फर्किनेछु। मेरो युट्युब च्यानललाई माया गरिदिनु होला अनि लाइक सेयर कमेन्ट अनि यहाँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। हिल्सा नाका हाम्रो नेपाल र चाइनाको बोर्डरको हाम्रो नेपालको गेट, यो पारीको भाग चाहिँ हाम्रो नेपालको भाग हो, यो पनि नेपालकै भाग हो। यो गेटभन्दा परदेखि यता हिल्साको बस्तीहरू, एउटा जोलुङ्गे पुल छ जो वारिपारी गर्नलाई, अनि यो माथि साइडमा हेऱ्यो भने यहाँ गाडीको लागि छ। अनि यहाँ ठ्याक्कै म अहिले चाइनाको बोर्डरमा छु, सीमा क्षेत्र नेपालको सिमाना। यो चाहिँ चाइनाको यो सिमाना प्रहरीहरू छन्। यो चाइना बोर्डर यता हाम्रो सीमा माथि देखिरहेको छ। अनि हाम्रो नेपालको गेट यहाँ छ। यो अहिले नेपाली भूमिमा छु। यहाँ कर्णाली बगेको छ पुल पारी यो हिल्सा, यो चाहिँ हाम्रो नेपालको अन्तिम बस्ती, चाइना र नेपालको बिचमा भएको बोर्डर एरिया हो। यो पारी देखिएको यो हिल्सा हाम्रो नेपाली भूमि। यहाँ हेऱ्यो भने यहाँदेखि त चाइना छ, तल छेउमा देखि चाहिँ नेपाल र चाइनाको बिचको स्तम्भ सीमा क्षेत्र हो यो। अनि यता चाहिँ चाइना हो, चाइनाको पुलिसहरू छन्। अनि चाइना जानको लागि हाम्रो धेरैजना नेपाली दाजुभाइहरू चाइनाको लागि यहाँ प्रतीक्षारत हुनुहुन्छ र यता चाहिँ उहाँहरूको चेक भइरहेछ। यहाँनिर हाम्रो चेक हुन्छ अनि यहाँ पासपोर्ट चाहिन्छ यहाँ जानुको लागि। यहाँ चेक हुन्छ नेपाल प्रहरी, सशस्त्र प्रहरी। त्यस पछाडि चाहिँ यताबाट गएर यो चाइना यो गेट छ, यहाँ उतापट्टि चाहिँ चाइनिज पुलिसहरू देखिरहेको छ। अनि यहाँदेखि उता त्यहाँको गाडीमा जानुपर्ने रहेछ। मेरो चाहिँ पास नभएको कारणले यहाँ छिर्न पाइनँ। यो चाहिँ चाइनाबाट आएको चाइनिज पुलिसहरू, यता चाहिँ नेपाली जान लागेका दाजुभाइहरू, नेपाल ल्याएको सामानहरू यहाँ। यो चाइनादेखि नेपालको लागि ल्याएको सामग्रीहरू।
पुरा चाइनिज पुलिसहरू छन्। ल हेर्नुहोस्, चाइनाबाट ल्याएको सामान नेपालमा आइसकेको छ। यो नेपालमा लिएर आएको सामान हेर्नुहोस्, चाइनाले। चाइनाबाट आएको यो हाम्रो नेपालमा आइसकेको छ। यताबाट सिमाना हो। चाइनिज पुलिसहरू पनि देखिरहेको छ यहाँनिर। सामान झार्नुपर्ने चाइनिज पुलिसहरू। शुभ यात्रा है। ल फेरि भेटौँला, राम्रोसँग जानु। ल हस्, ल भाइ राम्रोसँग गएर आउनु है। ल जानु जानु। उहाँहरू चाहिँ हिजो मसँगै आएका व्यक्तिहरू, उहाँहरू यहाँको स्थानीय व्यक्तिहरू, अनि उहाँहरूसँग पास भएको कारणले उहाँहरू चाइना क्रस गरेर उहाँहरू जाँदै हुनुहुन्छ, जानुहोस् भन्दैछ। यो चाहिँ नेपालीहरूलाई चेकिङ भइराखेको छ यहाँ। चाइनिज पुलिसहरूले चेक गरे झोलाहरू, उनीहरूको कागजातहरू गर्दैछ। यो चाहिँ हाम्रो स्तम्भहरू हो। यता गयो भने चाहिँ यो हिल्सा होइन नै, लिमी भ्याली जानलाई चाहिँ यो रोडबाट जानुपर्छ। यो लिमी भ्यालीमा जानलाई यो डाँडा काटेर जानु। यो कर्णाली नदी, अनि त्यसपछि कर्णाली नदीको यो पारी देखिएको छ, यो चाहिँ हाम्रो हिल्सा गाउँहरू, गाउँभन्दा नि होटल छ यहाँ। अनि यो कर्णालीको तिरमा छ, अनि यो तलसम्म छ। यहाँदेखि उता हेऱ्यो भने यो चाइना हो। र हामीले यहाँ हेऱ्यो भने नेपाल स्तम्भ यहाँ हामी देख्दछौँ। नेपाल र चाइनाको बिचमा स्तम्भ छ र त्यसमा चाइनाले ठ्याक्कै बार लगाएर राखेको छ। अनि यसरी यो हाम्रो चाइना र नेपालको सिमाना चाइनाले यहाँबाट बारेर राखेको छ। अनि यहाँ चाहिँ नेपालीहरू पनि छिर्दै हुनुहुन्छ, जसले पास बनाउनु भएको छ, त्यसको लागि पासपोर्ट चाहिने पर्ने अनि सबै कुराहरू। यता हेऱ्यौँ भने यो चाहिँ हाम्रो नेपालको गेट हो। यो कर्णाली नदी, अनि त्यसपछि कर्णाली नदीको यो पारी देखिएको छ, यो चाहिँ हाम्रो हिल्सा गाउँहरू, गाउँभन्दा नि होटल छ यहाँ। अनि यो कर्णालीको तिरमा छ, अनि यो तलसम्म छ। यहाँदेखि उता हेऱ्यो भने यो चाइना हो। र हामीले यहाँ हेऱ्यो भने नेपाल स्तम्भ यहाँ हामी देख्दछौँ। नेपाल र चाइनाको बिचमा स्तम्भ छ र त्यसमा चाइनाले ठ्याक्कै बार लगाएर राखेको छ। अनि यसरी यो हाम्रो चाइना र नेपालको सिमाना चाइनाले यहाँबाट बारेर राखेको छ। अनि यहाँ चाहिँ नेपालीहरू पनि छिर्दै हुनुहुन्छ, जसले पास बनाउनु भएको छ, त्यसको लागि पासपोर्ट चाहिने पर्ने अनि सबै कुराहरू। यता हेऱ्यौँ भने यो चाहिँ हाम्रो नेपालको गेट हो। हाम्रो र चाइनाको बिचमा यति धेरै फरक छ। हेर्नु, चाइना यहाँबाट यति यति राम्रो बनाएर राखेको छ, हाम्रो देश नेपाल चाहिँ यस्तो अवस्थामा छ।
यिनीहरू हाम्रो नेपालको यो सिमानाको स्तम्भहरू, लिमी जाने बाटो। यो सोलर चाहिँ चाइना सरकारले नेपाललाई दिएको सोलर र यही सोलरको माध्यमद्वारा अहिले यहाँ बिजुली छ। हाम्रो हिल्सामा सबै ठाउँमा बिजुली छ, कारण यही सोलरको कारणले यो चाइना सरकारले सहयोग मार्फत नेपाललाई दिएको। यो कर्णाली चाइनाबाटै आएर यो कर्णाली बनेको रहेछ। नेपालको साइडमा र चाइनामा यति फरक छ। चाइनाको त्यो गेटदेखि उता तपाईँ पिच रोड देख्न सक्नुहुन्छ, देखिन्छ भने यी हाम्रो हालत यस्तो छ। लु हेर्नुहोस्, यो हाम्रो हिल्सा नेपाल साइडमा यहाँका होटलहरू र यहाँको बस्ती। हिल्सा होटल। हिल्सा यस्तो छ। यो सब हिल्सा क्षेत्र हो, नेपाली भूमि। हिल्सामा हेलिप्याड बनाएको छ। यो चाहिँ सिमीकोटदेखि आउने हेलिकप्टर यहीँ बाहिर यहीँ बस्नको लागि यहाँ बनाएको छ। यहाँ चाहिँ धेरै इन्डियनहरू आउने जाने गर्थे धेरै कोभिडभन्दा अगाडि। यहीँ हेलिप्याड बनाएको रहेछ। अनि यो पारी देखिएको यो चाहिँ चाइनाको देखिरहेको छ। र यो अघि म गएको चाहिँ यो पारी सिमाना यहाँनिर छ, नेपालको बोर्डर र चाइनाको बोर्डर त्यहाँनिर छ। र चाइनाको यहाँबाट पुरा पिच रोड छ यहाँ। अनि र यहाँ चाहिँ चाइनाको यी घरहरू, यो चाहिँ चाइना हो, त्यो दामी बनाएको छ। कर्णाली बिचमा बगेको छ, पारी चाहिँ चाइना, ऊ पर गएर बल्ल हाम्रो नेपालसँग सिमाना छ। र यता यो देखिएको यो चाहिँ हिल्सा, हाम्रो हिल्सा नेपाली भूमिमा भएको बस्ती यही नै हिल्सा। माथि पहाडहरू, सुन्दर पहाडहरू छ। हिल्सा यही हो, यहाँबाट देखिन्छ। त्यो बिचको कर्णाली नदी छ र त्यो कर्णाली पारी चाहिँ चाइना हो र त्यो कर्णाली पारी चाहिँ नेपाल देखिन्छ। यो पुल तरेर पारीसम्म जहाँनिर बाटो देखिएको सेतो देखिएको छ त्योसम्म चाहिँ चाइना त्यो बोर्डर पर्छ, हाम्रो नेपाली सिमाना त्यहाँसम्म छ। यही हो हिल्सा। यस्तै हाम्रो यहाँनिर छ यो सेतो देखियो, यो सबै चाइनाको यस्तो पिच रोड छ। यो नेपाल हो, यो खाल देखिने चाहिँ यो गेट देखिने हाम्रो नेपालको गेट हो यो देखिने चाहिँ। अनि चाइनाले यस्तो घर बनाएको छ यहाँ। यो चाहिँ चाइना पारीको चाइनाको घरहरू। हो। यो देखिएको रोड चाहिँ हाम्रो नेपालको, यो चाहिँ हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट जाने रोड हो। हिजो यही बाटो हामी आएका थियौँ। यो कर्णाली पारी यो पनि हाम्रै नेपाल हो। यो माथि रोड देखिएको छ, यो चाहिँ लिमी गाउँ जाने त्यो रोड देखिएको छ जुन, त्यहाँदेखि तल सिमाना। यो चाहिँ चाइनाको गाउँ हो। यो टेलिफोन टावर यहाँ देखिरहेको छ।